मौकाको लागि परमेश्वरलाई धन्यवाद दिँदै तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय आराम हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आजको दिन कतिजनाले चाहिँ देख्न पनि पाएन, तर परमेश्वरले आज एक दिन भए पनि हाम्रो आयु बढाइदिएर उहाँको सेवामा हामीलाई ल्याउनु भएको छ। आमेन। र तसर्थ प्रियहरू, हाम्रो लागि प्रत्येक दिन महत्त्वपूर्ण छ। प्रत्येक दिनबाट हाम्रो जीवनबाट के त परमेश्वरको महिमा हुनुपर्छ। र आज म तपाईँहरूको बिचमा सर्वप्रथम मत्ती 12 अध्यायको 43 देखि 44 45 पदसम्म पढ्न चाहन्छु। र हामी आज यो विशेष गरी मैले आज अस्तिको दिनमा दुष्ट मानिसबारे तपाईँलाई प्रश्न पारेको छ। दुष्ट मानिस कस्तो हुन्छ, दुष्ट मानिसलाई के हुन्छ, दुष्ट मानिसका चरित्र के हुन् भनेर बोलेको थिएँ भने आज चाहिँ दुष्ट आत्मा है, दुष्ट आत्मा के हो, दुष्ट आत्माले कसरी दुःख दिन्छ र दुष्ट आत्माबाट कसरी हामी छुटकारा पाउने भनेर म आज तपाईँहरूको बिचमा छोटो वचन बोल्दैछु र तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। र परमेश्वरको वचन हामीले सुन्नु धेरै महत्त्वपूर्ण छ। हामीले पढ्दाखेरि 5-10% बुझ्छौँ भने सुन्दाखेरि 10 देखि 20% बुझ्छ भनेर भन्छ है। अनि तसर्थ हामी परमेश्वरको वचन ध्यानसित सुन्नेछौँ। आमेन। र आज तपाईँहरूले मसित पल्टाउनुहोस् मत्ती 12 अध्यायको, मत्ती 12 अध्याय पाउनुभयो।
आमेन।
ल, आज मत्ती 12 अध्याय बाट हामी हेर्नेछौँ। 12 को 43 देखि 45 है। मत्ती 12।
43देखि।
हजुर। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुलिहिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहाँ आफ्नो घरमा म फर्की जानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा गरिराखेको छ र सजिएको भेट्टाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई त्यस्तै हुनेछ।
पनि त्यस्तै हुन्छ।
अब परमेश्वरलाई धन्यवाद होस्। र हामीले बुझ्नुपर्छ यो बाइबलले हिसाबले दुष्ट आत्मा के हो है। अस्ति मैले यो युट्युबमा एउटा भिडियो हेर्दै थिएँ एकजना पास्टरको, अनि उहाँले भन्दै हुनुहुन्थ्यो यो दुष्ट आत्मा भूतात्मा भनेको त मरेका आत्माहरू हुन् जसले हामीलाई दुःख दिन्छन्, जो फर्की फर्की आएर हामीलाई सताउँछन् त्यो भनेर उहाँले चाहिँ मण्डलीमा हो कि कता हो वचन बाँडेर युट्युबमा हाल्नु भएको रहेछ। अनि वास्तवमा यो बाइबलले चाहिँ त्यस्तो कुरा गर्दैन। दुष्ट आत्मा भूतात्मा भनेको त्यो दुष्टको आत्मा, भूतको आत्मा, त्यो इभिल स्पिरिट हो। अनि यो चाहिँ मरेका मान्छेको आत्मा हो भनेर बाइबलले भन्दैन। तर हाम्रो हिजोको हिन्दू ब्याकग्राउन्ड भएको कारण त्यो मरेको आत्मा होला, यो होला, त्यो होला भनेको यो गेस गरेको अन्दाजी कुरा, काल्पनिक कुरा हो। र वास्तवमा दुष्ट आत्मा भूतात्मा भनेको यो शैतानको आत्मा, अर्थात् त्यो भूतात्मा, भूत के अरे दुष्टको सेनाहरू छ नि, भूतहरू अनि दुष्टहरू, उसको सेनाहरू, यिनीहरूको आत्मा हो। र यो चाहिँ मरेको मानिस त के त स्वर्ग जान्छ, के त नरक जान्छ। र उहाँले भन्दै थिए यहाँ आत्माहरू भड्केर स्वर्ग जान नपाएर भड्क्यो, स्वर्ग जान पाएन भने त नर्क गइहाल्छ है। त्यो सामान्य हिसाबले बुझ्नुपर्छ हामीले। यदि कोही मानिसले परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर आफ्नो बनाएन भने ऊ चाहिँ नरकको भागीदार हो, ऊ नरक जान्छ। र यहाँ चाहिँ त्यस्तो आत्मा बस्ने भनेको त्यसको आत्मा बस्ने होइन, त्यो भूतको आत्मा, शैतानको आत्मा छुट्टै आत्मा छ होइन। र यो प्रकारले हामीले बुझ्नुपर्छ बाइबलको कुरा। र अब बाइबलको कुरा थाहा भएन भने अब साधारण विश्वासले मात्र होइन, पास्टरले त्यस्तो त उल्टो उल्टो प्रचार गर्दै हिँड्छ, तर त्यसो चाहिँ हामीले होसियार हुनुपर्छ। र यो बाइबलले कुराहरू बुझ्नको लागि हामीले प्रार्थनासहित वचन पढ्ने, प्रार्थनासहित वचनको गहिराइको के हो त अर्थ बाइबलमै हेर्नुपर्छ। अरू संसारको त्यो रीतिथिति धर्म कर्म के भन्छ त्यो अनुसार हामी बाइबलको व्याख्या गर्न थाल्यो भने त्यो उल्टो हुन्छ। अब यो दुष्ट आत्मा भनेको दुष्टको आत्मा है, इभिल स्पिरिट, जसले रिस ल्याउँछ, जसले डाहा ल्याउँछ। हामी गलाती 5 अध्यायमा हेऱ्यौँ भने पवित्र आत्माका फलहरू छन् हैन, 9वटा फलहरू, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता भने। अनि दुष्ट आत्माका फलहरू छन्। दुष्टबाट आउने त्यो के हो? रिस, डाहा, क्रोध, शत्रुता, वैमनस्यता, यो नचाहिने नचाहिने व्यभिचार हैन, मूर्ति पूजा, लम्पटपना विभिन्न भनेका छन् हैन। त्यो 9वटा भन्दा पनि अझै बढी छ त्यहाँ।
कति धेरै छ।
कतिवटा छ त्यहाँ? 15-20 वटा कति छ हैन। त्यो दुष्ट आत्माका फलहरू भनेको दुष्टबाट आउने कि, जस्तो के अरे केराको बोटले केरा फलाउँछ हैन, केराको बोटमा केरा फल्छ। अनि त्यसपछि त्यो चुकको बोटमा के हुन्छ? चुकै फल्छ हैन। तर त्यो केराको फल र के अरे चुकको फलमा त हामी त स्वाद त फरक भेट्छौँ हैन। जस्तो केराको फल मिठो हुन्छ, गुलियो हुन्छ, तर चुकको फल के हुन्छ? अमिलो हुन्छ हैन। त्यस्तै यसरी बुझ्नुहोस् कि हामीले त्यो पवित्र आत्माबाटको फल मिठो छ, सबैलाई फाइदाजनक छ भने त्यो उसबाट दुष्ट आत्माको फल चाहिँ नराम्रो छ। अनि त्यसले रिस ल्याउने, डाह ल्याउने, क्रोध ल्याउने, वैमनस्यता ल्याउने, शत्रुता गर्ने, मूर्ति पूजा गर्ने, लम्पटपना गर्ने, के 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 हैन, त्यो एकदमै नहुने छ। र त्यो अनि त्यसपछि अब यो दुष्ट है, अब अस्ति हाम्रो एकजना दुष्ट लाग्यो, मलाई चाहिँ पहिले के विश्वास लाग्थ्यो भने होइन क्रिस्चियनलाई त दुष्ट आत्मा लाग्दैन होला भन्ने मेरो आफ्नो बुझाइ थियो। यो चाहिँ के अर्थमा रहेछ भने जो विश्वासी बलियो छ त्यो विश्वासीलाई दुष्टले छुने सम्भावना कम हुँदो रहेछ। अर्थात् तर जो विश्वासमा एकदम कमजोर छ त्यसको जीवनमा दुष्टले एकदमै एट्याक गर्ने सम्भावना धेरै हुने रहेछ। अनि अब म तपाईँलाई एउटा उदाहरणबाट प्रश्न पार्दछु, दुष्टले कस्तो अवस्थामा हामीलाई एट्याक गर्दो रहेछ भन्दाखेरि यो पनि घर हो, पल्लो पनि घर छ, हाम्रो दुईवटा घर भनौँ नि फर इक्जाम्पल, यो चर्च घर, पल्लो हाम्रो टहराको स्टोर होइन। अब त्यो घरमा हुँदा के हुन्थ्यो भने मुसाहरू गुर्र आउने, 9 बजेको त्यहाँ हो पहिरो लाग्ने होइन। तर यहाँ चाहिँ अनि फेरि मुसा पनि आउने, त्यहाँ सर्प पनि आउने, त्यो छुचुन्द्रो पनि आउने, संसारै आउँथ्यो। अनि त्यसपछि हामीले त्यहाँ औषधि हाल्थ्यौँ, त्यहाँ हामीले धुप बाल के अरे त्यो के के वरपर के अरे मट्टी तेल छर्किन्थ्यौँ र त्यति गर्दा पनि त्यहाँ आउँथ्यो। तर यो घरमा के छ, न छुचुन्द्रो आएको छ न मुसा आएको छ। अस्ति कहाँबाट माथि आएछ, बल्ल बल्ल त्यसलाई हामीले उ गरेपछि त्यो भाग्यो होइन, मऱ्यो भन नि त्यो। अनि अब के हो भने जब हाम्रो जग कमजोर छ तलबाट मुसा आउने, अनि वरपर प्वाल छ भने प्वालबाट मुसा आउने। अनि त्यस्तै हाम्रो जीवनमा पनि, मानिसको जीवनमा पनि जब सानो घटी, कमजोरी, दुर्बलता, छिद्रता छ भने त्यहीबाट दुष्टात्मा बस्दो रहेछ होइन। चाहे विश्वासी होस् चाहे अविश्वासी होस्। र तपाईँको आत्मिक जीवन कस्तो छ, त्यो बाँसको टहरा जस्तो छ भने एकदम तपाईँ धेरै समस्यामा पर्न सक्नुहुन्छ, दुष्ट आत्माले सताउने, पस्ने। तर यस्तो छ भने कम, यसमा नै पस्यो भने मैले एउटा पस्यो तर हामीले त्यसलाई सजिलै निकाल्यौँ। तर त्यहाँको चाहिँ एउटा पनि निकाल्न त के, मार्न चाहिँ सक्यो तर निकाल्न गाह्रो थियो। अनि त्यहाँ बस्न नसकेर हामीले यहाँ माथि बनाउनु परेको थियो अवस्था है। अब हो त्यस्तै हामीले दुष्टात्मा है, अब यो दुष्टात्माले जब दुःख दिन्छ मान्छेलाई, दुष्टले चलायो भन्छ नि, त्यत्तिकै रिसायो, त्यस्तै झगडा के अरे अब कोही विश्वासी विष खाएर मऱ्यो भने के हुन्छ? त्यो पवित्र आत्माले त पक्कै पनि चलाएन, दुष्टले चलायो होइन। कोही विश्वासीको जीवनमा कसैको हत्या गर्यो भने के हो? पवित्र आत्मा चलाएर त हत्या गर्यो होइन, पक्कै पनि दुष्टले चलायो होइन। कोही विश्वासी त्यत्तिकै रिसाएको रिसाइ गर्छ भने के पवित्र आत्माले चलाएको छ त? छैन, दुष्टले चलाएको छ। तर संसारका मानिसहरूलाई जसले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्दैनन् उनीहरूलाई संसार के अरे दुष्टले चलाउने धेरै सम्भावना हुन्छ, धेरै सम्भावना। तर जसले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ उसको जीवनमा दुष्टले काम गर्ने एकदम न्यून अपवादको घटना हुन सक्छ। तर जब त्यो अवस्थामा उसले आफ्नो घटी कमजोरी, ओहो प्रभु मबाट यस्तो भुल त्रुटि भयो क्षमा गर्नुहोस् भन्यो भने उसलाई चाहिँ के हो त, फेरि पवित्र आत्माले उसको जीवनमा राज्य गर्नुहुन्छ है। र तसर्थ हामीले यो कुरा बुझ्नुपर्छ कि दुष्ट आत्मा भनेको दुष्टको आत्मा अर्थात् शैतानको आत्मा अर्थात् भूतको आत्मा अर्थात् प्रेतको आत्मा भनौँ न, भूत आत्मा, दुष्ट आत्मा, यो यिनीहरूको आत्मा। तर पवित्र आत्मा दुईटा, अब भनौँ न, एउटा मानिससँग आत्मा छ अनि मानिसको आत्मा भनौँ न, अनि एउटा शैतानको आत्मा पनि छ, शैतानको आत्मा, एउटा परमेश्वरको आत्मा छ, त्यो पवित्र आत्मा। तिनवटा आत्माको कुरा सामान्य बुझो एक किसिमको भनौँ न, मानिसको आत्मा, दुष्ट आत्मा अर्थात् पवित्र आत्मा। हामीले जुन चाहिँ दिन प्रभुलाई विश्वास गर्यौँ हामीले पवित्र आत्मा पायौँ, आमेन। र अब यसमा पनि के रहेछ भने क्रिस्चियनहरूमा पनि, बाइबलका विद्वानहरूमा पनि यो विषयमा विभिन्न मत छन्। कसैले के विश्वास गर्दो रहेछ भने होइन पवित्र आत्मा त कहाँ त्यत्तिकै पाउँछ, धेरै हामीले चाहिँ पवित्र भयो, धेरै उपवास बस्यो, धेरै प्रार्थना गर्यो, धेरै वचन पढ्यो मात्र पवित्र आत्मा छ। अनि पवित्र आत्मा आएपछि हामी एकदम शक्तिशाली विश्वासी भएर परमेश्वरको सेवा गर्छौँ भन्ने एक थरीको रहेछ। अर्को थरी विश्वासीहरूको भनाइ के रहेछ भने जुन चाहिँ दिन हामीले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भने र विश्वास गऱ्यौँ त्यो दिन नै परमेश्वरको पवित्र आत्मा हामीमा आउँछ। अनि त्यो पवित्र आत्माले हाम्रो जीवनमा क्रमशः भर्दै भर्दै पवित्र आत्माको फल फलाउँदै पवित्र आत्माको दान दिँदै हामीलाई अगाडि परमेश्वरको सेवामा अगाडि बढाउँछ भन्ने अर्को भने है। र अब यसमा अब यो त्यो विवादतिर हामी जाँदैनौँ, तर हामी विश्वासीहरू हामी के विश्वास गर्छौँ भने जुन चाहिँ दिन हामीले आफ्नो जीवन परमेश्वरलाई दिन्छौँ त्यो दिन परमेश्वरको पवित्र आत्माले हामीलाई छाप लाउँछ। अनि त्यो दिन हामीले पवित्र आत्मा पाउँछौँ। र पवित्र आत्माले हाम्रो जीवनमा कसरी काम गर्छ भन्ने कुरा कुनै के अरे बाइबलका विद्वानले भनेअनुसार हुँदैन, कसैले के भनेअनुसार होइन, परमेश्वरले नै कुन व्यक्तिलाई कसरी चलाउनुहुन्छ यो चाहिँ परमेश्वरको इच्छा हो। आमेन। र कोही विश्वासी 50 वर्ष पुरानो भएको छ तर रक्सी खाएर हिँडिराखेको हुन्छ, कोही विश्वासी 5 वर्ष मात्र भयो तर उसको जीवनमा धेरै परमेश्वरले काम गर्नुभएको छ। अब त्यो धेरै पुरानो र नयाँको कुरा भएन। बाइबलले भन्दछ अगाडि हुने पछाडि हुनेछन्, पछाडि हुने अगाडि पनि हुनसक्छ। फेरि त्यो त्यही भनेको होइन कि 50 वर्ष विश्वासी सबै त्यस्तै कमजोर हुन्छन् भन्न खोजेको होइन, कसै कसैको त्यस्तो पनि हुनसक्छ। तर जे भए पनि के हो, व्यक्तिको इच्छा अनुसार हामी है परमेश्वरमा कसरी है, अब यो परमेश्वरले हामी मर्कुस 1 अध्यायको 29 देखि 34 मा पढ्यौँ भने हामीलाई चाहिँ त्यहाँ एउटा घटना छ, परमेश्वरले दुष्ट आत्मा निकालेको, त्यहाँ रोगी बिरामी निको पारेको होइन त। अनि धेरै धेरै दुष्ट आत्माबाट पेलिएकाहरूलाई परमेश्वरले निको पार्नुभयो भन्दछ। आमेन। अनि अब त्यो घटनाबाट हामीले प्रष्ट बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई निको पार्नको लागि अधिकार दिनुभएको छ, शक्ति दिनुभएको छ, सबै जिम्मेवारी दिनुभएको छ होइन। र अनि त्यसै गरी परमेश्वरले हामीलाई निको पार्ने मात्र होइन, दुष्ट आत्मा भगाउने, दुष्टको षड्यन्त्रलाई विफल पार्ने परमेश्वरले हामीलाई त्यो अधिकार पनि दिनुभएको छ विश्वासीलाई। अब परमेश्वरमा हामी परमेश्वरका जन हौँ, परमेश्वरले हामीलाई यो अधिकार दिनुभएको छ, यो काम गर्न हामीलाई अराउनु भएको छ भनेर तपाईँले बुझ्नु भएन भने के हुन्छ, तपाईँ बलियो विश्वासी भएको महसुस हुँदैन। तर जब हामी परमेश्वरको त्यो अधिकार, त्यो शक्ति होइन, परमेश्वरले हो, परमेश्वरमा म को हो, परमेश्वरमा मेरो पहिचान के हो भन्ने कुरा जब हामीले बुझ्दैनौँ के हुन्छ, दुष्टले चलाउने धेरै सम्भावना हुन्छ। दुष्टको पासोमा फस्ने योजना के अरे फस्ने धेरै सम्भावना हुन्छ। जब हामी परमेश्वर ख्रीष्टको एउटा उदाहरण छ, परमेश्वर ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नुभयो होइन। उपवास बसिसकेपछि के भयो, उहाँ चाहिँ भोगाउनु भएको छ होइन। भोगाएपछि शैतानले के भन्छ, तपाईँ परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बनाइदिनुहोस् त भन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ, त्यो वचनको दाबी गरेर मानिस रोटीले मात्रै होइन परमेश्वरबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर त्यो दुष्टको त्यो क्वेसनलाई उत्तर दिनुहुन्छ होइन। हो, हाम्रो जीवनमा पनि विभिन्न व्यक्तिले विभिन्न, अब तपाईँ परमेश्वरमा विश्वास गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छ, चर्च आउनु भएको छ, ग्रहण गर्नुभएको छ, परमेश्वरमा अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ, अनि कति झुटा क्रिस्चियन आएर के हुन्छ, के तपाईँले मुक्ति पाउनु भएको छ भनेर क्वेसन पो गर्छ। त्यो भनेको के हो, त्यो दुष्टले चलाएर ती झुटा क्रिस्चियनहरू भए नभएका क्वेसन गरेका होइन। अनि अब मुक्ति पाएको मान्छेलाई मुक्ति पाएको छ भनेर सोध्नु आवश्यक छ होइन। तपाईँ कपडा लगाएर हिँडिरहेका मान्छेलाई तपाईँले के कपडा लाउनु भएको छ भन्यो भने के हुन्छ, त्यो हास्यास्पद प्रश्न हुन्छ हैन। तपाईँले पवित्र आत्मा पाउनु भयो के तपाईँले पवित्र आत्मा पाउनु भएको छ भनेर मैले सोधेँ भने हुन्छ? त्यो हुँदैन, त्यो मिलेन, त्यो हास्यास्पद कुरा भयो हैन। अनि मैले चस्मा लगाएँ, के तपाईँले चस्मा लाउनु भएको छ भनेर भन्यो भने हेर्दा हेर्दै नै उल्टो कुरा गरे जस्तो हुन्छ हैन। हो, दुष्टले चलाउँदाखेरि त्यस्तै हुन्छ। मान्छेलाई उसले चस्मा लगाएको चस्मा लगाएर देख्दैन, उसले कपडा लगाएको छ कपडा लगाएर देख्दैन, उसले पवित्र आत्मा पाएको छ पवित्र आत्मा पाएको पनि देख्दैन। किनभने अन्धकारको शक्तिले उसको आँखा अन्धो बनाइदिएको छ, बाइबलले यही भन्दछ।
अन्धो भयो।
आमेन। र तसर्थ प्रियहरू, हामी यो दुष्ट आत्मा के हो, दुष्ट आत्माले कसरी काम गर्छ? अहिले दुष्ट आत्माले विभिन्न व्यक्तिहरूलाई चलाएको छ, राजनीतिक नेताहरूलाई, धर्म गुरुहरूलाई हैन। अरू धर्मका मान्छेले के भन्छ, ए हामीले मुक्ति पाउने यो हो, यो गर्यो। मैले भने नि, अब हिन्दूहरूको मुक्ति पाउने आधार भनेको ज्ञानी भयो मुक्ति भयो रे, ध्यान गरे मुक्ति भयो रे, जोगी भयो मुक्ति भयो भन्ने उनीहरूको त्यो आफ्नो तर्क हो। तर बाइबलले त्यसो भन्दैन। जोगी भएर कसैले मुक्ति पाउने भयो भने त्यो पशुपतिको जोगीले अस्ति रक्सी खाएर हो कि भाङ खाएर कुर्दै थियो होइन, तपाईँले देख्नुभयो होइन भिडियोहरू।
मान्छेलाई त गयो
अब त्यो के त्यो जोगी मुक्ति पाएको भए, मुक्त भएको भए त्यस्तो उपद्रव गर्छ त?
तिन थरी जुत्ता
गर्दै गर्दैन।
उल्टा।
तसर्थ हाम्रो बाइबल परमेश्वरको वचनले चाहिँ हरेक कुरा मुक्ति बारेमा नि प्रष्ट छ, अनि हामीले मानिसले गर्नुपर्ने के हो भन्ने कुरा पनि प्रष्ट छ, अनि दुष्टको हो भन्ने पनि प्रष्ट छ, दुष्ट आत्माले कसरी काम गर्छ, दुष्ट आत्माका फल के हो भन्ने कुरा एक एक कुरा हामी प्रष्ट थाहा पाउँदछौँ। आमेन। र तसर्थ तपाईँ र मैले वचनले भन्छ तिमीहरू धर्मशास्त्रमा खोजी गर। धर्मशास्त्रमा खोजी गर भनेको के हो भने हरेक कुरा तपाईँको जीवनमा कसैले बाधा ल्यायो भने त्यो बारे बाइबलले के भन्छ भनेर हामी वचनमा हेर्न सक्छौँ। अनि मलाई अस्ति यो हप्ताभरि यो दुष्ट आत्मा भनेको के होला, यो दुष्ट आत्मा कसरी निकाल्ने होला भन्ने बाइबलले के भन्छ भनेर मैले वचन हेरेँ, किताब पढेँ, अनि यो गुगल सर्च गरेँ, अनि युट्युब हेरेँ, धेरै कुरा रहेछ हैन। र त्यसमा पनि मैले भने कतिजना पास्टरहरूले बोलेको वचन पनि बाइबलसम्म देखिएन, घटी कमजोरी छ। कति सबै कुरा त नभनौँ, कतिको कुरा उनीहरूले चाहिँ त्यो काल्पनिक कुरा, अन्दाजी कुरा, आफ्नो तर्कको कुरा दिएको छ। र जब हामी बाइबलको व्याख्या गर्दछौँ, आफ्नो कुरा दिने, मलाई यस्तो लाग्छ होइन, बाइबलले के भन्छ त्योतिर जानुपर्छ हामीले है। र हो कतिपय आफ्नो अनुभवको कुरा मैले भने नि, दुष्ट आत्मा मलाई पहिले पहिले लाग्थ्यो, विश्वासलाई लाग्दैन, छुन पनि सक्दैन होला भन्ने मेरो आफ्नो तर्क थियो। तर त्यसमा के थियो भने बलियो विश्वासीको हकमा त्यो हुने रहेछ, तर कमजोर विश्वासीको हकमा दुष्टले सताउन सक्ने रहेछ, एट्याक गर्न सक्ने रहेछ र बाधा ल्याउन सक्ने रहेछ। त्यो कुरा मैले बुझेँ, नयाँ कुरा हैन त्यो यो अवधिमा। र तसर्थ हामी तपाईँहरूले पल्टाइदिनुहोस् याकुब 4:7, याकुब 4 अध्यायको 7 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्। याकुब 4:7।
कता छ?
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन। यसकारण तिमीहरूले आफूलाई परमेश्वरको अधीनमा राख। हामी चाहिँ परमेश्वरको अधीनमा बसेका मानिसहरू हौँ। हामी आफ्नो अधीनमा होइन, परमेश्वरको अधीनमा बसेका छौँ। आमेन। अनि परमेश्वरको अधीनमा बसेको मान्छेले के गर्छ? दियाबलस यानि कि शैतान यानि कि लुसिफर अर्थात् भूत प्रेत सबैको विरोध गर्दछ। हामी परमेश्वरको अधीनमा बसेर दुष्टको विरोध गर्दछौँ। अनि के हुन्छ? हाम्रो जीवनमा दुष्ट आएर बास गर्न सक्दैन। तर हामी परमेश्वरको अधीनमा नबसेर मनपरी जीवन जिउने अनि त्यसपछि ए संसारका सबै धर्म उस्तै हो, एकै हो भनेर भन्यो भने के हुन्छ? दुष्टले हामीलाई एट्याक गर्न सक्छ। दुष्टको के अरे पासोमा हामी पर्न सक्छौँ। तसर्थ हामी के हो? दुष्टको चाहिँ विरोध गर्ने है, दुष्टको विरोध गर्ने। अब दुष्टको विरोध गर्ने भनेर फेरि कतिजना विश्वासीहरूले नै मन्दिरदेखि थुकेर हिँड्ने होइन, के देख्यो के गरिदिने। अनि कुन चाहिँ विश्वासीलाई अस्ति कुन मन्दिरमा गएर मुत दिएछ, यो चाहिँ शैतानको यस्तो हुनु हुँदैन। अब त्यस्तो त्यस्तो तरिकाले हामी जानु हुँदैन है। हामी चाहिँ त्यस्तो के भन्छ अतिवादी धार भएर निस्कनु पनि हुँदैन, तर हामीले शैतानको त्यो अन्धकारको शक्तिको विरोध गर्ने हो, अन्धकारको के अरे मालिकको विरोध गर्ने हो। अनि त्यो देखेका अरू मठ मन्दिर यहाँ त्यहाँ देखे कि होइन कतै मुत्दिने कतै हक दियो भने त्यो समाजमा शत्रुता हुन्छ। तर ती मानिसलाई हामीले चाहिँ यो हो परमेश्वरले चाहेको कुरा, परमेश्वरको आत्मा तपाईमाथि बास गर्न चाहनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस् भनेर हामीले सुसमाचार पो सुनाउनु पर्यो नि। हामीले ती मानिस जो मानिसले त्यहाँ त्यस्तो त्यस्तो गर्दछ ती मानिसलाई विश्वास गराएपछि त त्यो कुरा त हुँदैन नि होइन। अनि त्यो ढुङ्गाको ऊ देखेर, माटोको ऊ देखेर, सिमेन्टको देखेर केही गर्नु पर्दैन। र यो कुरा कति विश्वासीले नबुझ्दा के हुन्छ, समाजमा द्वन्द्व पनि हुन्छ। हामी चाहिँ समाजमा द्वन्द्व ल्याउने मानिस होइन, हामी त समाजमा शान्ति ल्याउने मानिसहरू हौँ। हामी परमेश्वरका मानिसहरू हौँ। अशान्तहरूलाई शान्तिमा ल्याउने र के अरे निराश भएकाहरूलाई आशा देखाउने, के अरे खुसी होइन आनन्ददेखि टाढा भएकाहरूलाई खुसी र आनन्द दिने मानिस हो। र त्यो कुरा हो हाम्रो चाहिँ के त भित्रैदेखि उनीहरूलाई हामीले सम्झाउनु पर्यो, सक्नु पर्यो, बुझाउनु पर्यो प्रार्थनासहित। के अरे बाइबलबाट शिक्षा दियो भने के हुन्छ, त्यो घटी कमजोरीमा त्यो दुष्ट आत्मा भूतात्माको सेवा गरेका मानिसहरूले पनि एक दिन परमेश्वरको सेवा गर्नेछन्। आमेन। र अनि हामी चाहिँ त्यो मानिसहरूको एकैचोटि खेतो गरेर पनि भएन, तर अब एकदमै उनीहरू अतिवादी छन् भने हामी पनि अतिवादी हुनु पर्दैन है। अनि पहिलो पत्रुस 5:8 पनि हेरौँ कसैले। पहिलो पत्रुस 5:8 ले भन्छ, पहिलो पत्रुस 5:8, ल छिटो पढिदिनुहोस्।
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ।
आमेन। अब अगाडि पनि त्यो दियाबलसको कुरा थियो, यसमा पनि दियाबलस, दिया शैतानको अर्को नाम दियाबलस हो, शैतानको अर्को नाम लुसिफर पनि हो हैन। अनि यो दियाबलस चाहिँ के गर्छ रे भने कसलाई भेटाउँ र कसलाई खाउँ, कसलाई फसाउँ भनेर खोज्दै हिँड्छ रे हैन। र हामी परमेश्वरमाथि विश्वास गरेकाहरू के छौँ, परमेश्वरको पछि पछि लागेका छौँ। अस्ति एकजनाले भनेको उदाहरण मलाई मन पऱ्यो, हामी परमेश्वरको पछि पछि छौँ, तर हाम्रो पछि पछि शैतान पनि लागेको हुन्छ रे कि। अनि जब हामी फर्केर हेर्छौँ विगतका हाम्रा घटी कमजोरी, अनि शैतान ट्याक्क शैतान देखिन्छ रे। अनि त्यो शैतानले हामीलाई फसाउनुको लागि त्यो ललिपप लिएर आउँछ रे। तसर्थ हामी शैतानको फसाउने ललिपपको पछि होइन, हामी हाम्रो प्रभुको पछि नै निरन्तर लाग्नुपर्छ, अगाडि बढ्ने कि पछि फर्केर हेर्ने होइन। तपाईँ भनौँ न, हिजोको दिनमा हाम्रो जीवनमा घटी थियो, कमजोरी थियो, झगडा गर्थ्यौँ, नचाहिने नचाहिने मूर्ति पूजाहरू गरेका थियौँ, तर ती पछाडि गरेर फर्केर हेऱ्यो भने के हुन्छ, त्यो पछाडिकै संसार राम्रो लाग्छ अनि त्यो शैतानकै पछि हिँड्ने मन लाग्छ। तर हामी चाहिँ अगाडि बढ्यौँ भने अगाडि नै बढिरहन्छौँ। तर तसर्थ हामी चाहिँ दियाबलसको पछि होइन, परमेश्वरको पछि। परमेश्वरको पछि भनेको अगाडि जाने, अगाडि है, विश्वासमा बढ्दै बढ्दै जाऊ भन्ने हामीले भजन गाउँछौँ, बढ्दै बढ्दै गएको राम्रो छ। तर पछि फर्केर हिँड्यो भने के हुन्छ, हाम्रो जीवनमा असफलता पनि थिए होला पछि होइन, नराम्रा बानी व्यवहार पनि थिए होला। अनि त्यस्तो कुराले चाहिँ हुँदैन। कतिजना विश्वास गरेर पनि पछि फर्केर शैतानलाई हेरेर ओहो चर्च गएर त के भयो, रक्सी खान पनि पाएन, व्यभिचार गर्न पनि पाएन, सुर्ती खान गएर फुर्ती लाउनु पनि पाएन, ए होस् अब म पछि जान्छु भनेर शैतानको पछि हिँड्छ। तर त्यसो होइन, हामी हिजोको दिनमा ती नचाहिने कुरा त्यागेर आइसक्यो। त्यो कुरा स्वास्थ्यको लागि, त्यो कुरा परिवारको लागि, त्यो कुरा देशको लागि पनि फाइदा छैन नि, होइन, नहुने कुरा ती दुष्टले गर्न लागेका कुरा हामी त्यागेर हिँडिसकेको मान्छे फेरि दुष्टको पछि गएर गर्नु आवश्यक छैन। हामी चाहिँ जब हामी परमेश्वरको पछि लाग्छौँ, परमेश्वरको पछि आनन्द, परमेश्वरको पछि शान्ति, परमेश्वरको पछि नम्रता, परमेश्वरको पछि धार्मिकता, परमेश्वरको पछि वचन, परमेश्वरको पछि प्रार्थना, परमेश्वरको पछि सङ्गति, परमेश्वरको पछि संयम, धेरै आशिषका कुरा परमेश्वरको पछि। आमेन। र तसर्थ हामी संसारलाई छोडेकाहरूले है फर्केर पनि संसारमा जानु हुँदैन है। संसारको शैतान चाहिँ के हो भने बाइबलले भन्छ संसारको देह भरे है, शैतानले चाहिँ संसारमा राज्य गरेको छ। अहिले संसारमा शैतानले राज्य गरेको कारण के हो? संसारभरि युद्धहरू भइरहेको छ, संसारभरि झैझगडा भइरहेको छ, संसारभरि नहुने नहुने कुराहरूले स्थान पाइरहेको छ है। परमेश्वरको काम, परमेश्वरको सेवा, परमेश्वर भन्ने कुरा खै कहाँ छ? तपाईँको परमेश्वर देखाइदिनुहोस् त। ल सर, तपाईँ यस्तो पढेको मान्छेले परमेश्वर परमेश्वर भन्दै हिँड्नुहुन्छ, ल परमेश्वर अहिले देखाइदिनुहोस्, म विश्वास गर्छु भनेर क्वेसन गर्ने मान्छे पनि भेट्छ। तर परमेश्वर भनेको ठ्याक्कै त्यो देखाउने कुरा होइन। यो देखिएको छ कि यो सारा संसार त्यत्तिकै बनेको होइन, होइन? यो स्ट्यान्ड त्यत्तिकै बन्यो त कसैले बनाएको छैन। यो कसैले बनाएर हामी यो चलाउन पाएका छौँ। यो डट पेन त्यत्तिकै बनेको होइन, कसैले बनाएको हो, के यसको उद्देश्य छ? त्यस्तै यो संसार पनि त्यत्तिकै बनेको होइन, यो परमेश्वरले बनाउनु भएको हो। यो बाइबलले प्रश्न भन्दछ होइन। परमेश्वरले हामीलाई त्यत्तिकै यहाँ अब सांसारिक मान्छेले त्यो मान्छे त है हजारौँ हजारौँ करोडौँ वर्ष त्यो एक कोषे प्राणीबाट विकसित भयो, माछा भयो, माछाबाट बाँदर भयो, बाँदरबाट मान्छे भयो भन्ने संसारको त्यो तर्क छ। तर ल ठिक छ, मैले माने माछाबाट बाँदर भयो र बाँदरबाट के अरे मान्छे भयो भने अहिले आज भोलि किन हुँदैन त? मान्छे हुनलाई त मान्छे चाहिन्छ होइन। तर बाइबलले भन्छ परमेश्वरले हरेक प्राणी बनाउनु भयो होइन। सबैभन्दा पहिले आदम बनाउनु भयो, आदमबाट हव्वा बनाउनु भयो होइन। अरू अरू सृष्टिका कुरा पनि परमेश्वरले बनाउनु भएको हो। तर त्यो बनाएको कुरा एकदमै एकदमै अर्थपूर्ण छ होइन।
घर ल्याएर फाल्नुपर्छ।
तर त्यो वैज्ञानिकहरूले भनेको कुरा अब मान्छेले त्यस्तै हावा कुरामा विश्वास गर्छ। यो संसारमा दुष्टले के गरेको छ? त्यो दुष्ट आत्मा हालिदिएको छ, नचनी नचल्ने कुरा मान्छेलाई सिकाउन लागेको छ। अहिले संसारभरिका युनिभर्सिटीमा सत्य कुरा छैन, झुट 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 कुरा सिकाइराखेको छ है। मान्छे यसरी विकसित भयो अरे, यस्तो थियो अरे, उस्तो थियो अरे, अनि यो ऊ भयो अरे, त्यो भयो अरे होइन। यो पृथ्वी अब सूर्य कसरी बन्यो भन्दाखेरि उनीहरूको भनाइअनुसार त त्यो कणहरूबाट बन्यो अरे, धुलोको कणबाट सूर्य बन्यो भन्छ। बाइबलले त प्रश्न भन्छ परमेश्वरले आकाश तारा होइन यो सबै कुरा बनाउनु भयो भन्ने कुरा प्रश्न छ। तर यो प्रश्न कुरा हुँदा हुँदै पनि अहिले संसारले झुटको खेती गरिराखेको छ है। अब हामी सत्य कुरा बोल्ने मान्छेलाई अहिले मान्छेले मन पराउँदैन, तर उल्टो उल्टो भए नभएको कुरा गर्ने मान्छेलाई कति खुसी हो, उहाँ त जस्तो पो हुनुपर्छ भन्छ। अब हेर्नुहोस् त, तसर्थ जे जस्तो भए तापनि हामी होलाई चाहिँ हो, होइनलाई चाहिँ होइन नै भन्दछौँ। बाइबलले भन्दछ तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तिमीहरूको मुखबाट हो चाहिँ हो नै होस्, होइन चाहिँ होइन नै होस् है। अब होइन चाहिँ हो रे, हो चाहिँ होइन भन्नेतिर संसारको मान्छे गइसक्यो। तर हामी परमेश्वरका जनहरू, परमेश्वरले हरेक कुरा बनाउनु भयो। आमेन। र यो अब परमेश्वरले यो शैतानलाई पनि बनाउनु भयो। तर शैतान कसरी बन्यो भन्दाखेरि जब शैतानले स्वर्गमा विद्रोह गर्यो, परमेश्वरको विरुद्धमा गयो, अनि ऊ स्वर्गबाट फालियो। स्वर्गबाट फालिएपछि एक तिहाई स्वर्गदूतहरू जो शैतानको पछि लागेका थिए उनीहरू चाहिँ यो के भयो, भूतप्रेत भए। उनीहरूले नै अहिले संसारमा दुःख दिने, उनीहरूले नै अहिले विभिन्न किसिमका बिरामीहरू, विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमको परमेश्वरलाई मन नपर्ने जीवन जिउनुको लागि मान्छेलाई आकर्षण गरिराखेको छ है। त्यो दुष्टले नै विभिन्न विभिन्न किसिम किसिमका धर्म संस्कृतिको सञ्जाल फैलाइराखेको संसारमा। तर परमेश्वर एक हुनुहुन्छ, उहाँमाथि विश्वास गर्नेहरूले एक परमेश्वरलाई नै आराधना गर्छन्, आत्मा र सत्यतामा पुज्छन् है। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ भनेर यूहन्ना 4:24 भन्दछ प्रियहरू। तसर्थ हामी परमेश्वरका जनहरू त्यो दुष्टको भ्रममा, त्यो दुष्ट आत्माको भ्रममा जानु हुँदैन, भ्रममा पर्नु हुँदैन। र एक एक के समस्या छ भने तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस् र परमेश्वरले यो कुरा देखाउनु हुनेछ है। अस्ति हाम्रो ठिमीमा एकचोटि म चाहिँ हाम्रो पसलमा त पानी भर्यो, भलो भलो भएछ, अनि के भयो भनेको, के हुँदैछ भनेर मलाई लाग्यो। पछि मैले प्रार्थना गर्दाखेरि त मैले प्रार्थना गरेँ, कतै बाढी बढेर हाम्रो पसल पो भयो।
के अरे सबै सामानको बिग्रिने गरी हुने हो कि भनेर प्रार्थना गर्दा गर्दा पछि त के भयो भन्दाखेरि पानीले चाहिँ त्यहाँ पसल चाहिँ भरे, तर त्यो मध्यपुर हस्पिटल ओरसम्म मात्र भएछ, हाम्रो ठाउँमा पुगेन। तर अब हेर्नुहोस् त, दुष्टले कुनै बेला यस्तो बाधा ल्याउँछ कि मान्छेलाई घाटा हुने, क्षति पुग्ने। तर हामी परमेश्वरमाथि विश्वास गर्नाले जब हामी प्रार्थना गर्छौँ त्यहाँ त्यो बाधा, त्यो क्षति पनि रोकिएर के हुन्छ, हामी सुरक्षित हुन सक्छौँ। आमेन। पर यो चाहिँ के हो, दुष्ट आत्माले त्यो सपना दिएको होइन, पवित्र आत्माले हामीलाई त्यो असल सपना दिनुभयो। परमेश्वरले त्यो देखाउनु भयो ताकि हामीले प्रार्थना गरोस्, ताकि त्यो बाधाबाट हामी विजयी हुन सकोस्। यो चाहिँ के हो, परमेश्वरको इच्छा हो। तपाईँको जीवनमा केही घटी कमजोरी आउँदैछ भने त्यो चाहिँ दुष्टले बाधा, दुष्ट आत्माले तपाईँको परिवारमा, तपाईँको समस्या, घरमा, व्यक्तिगत जीवनमा समस्या ल्याउँदैछ भने फेरि पवित्र आत्माले तपाईँलाई त्यो कुरा देखाउनुहुन्छ कि यसो हुँदैछ, यसो गर, प्रार्थना गर, वचन पढ, त्यो बेलामा यसरी होसियार हो भनेर सिकाउनुहुन्छ। त्यो सिकाउनु हुने को हुनुहुन्छ? परमेश्वरको आत्मा, पवित्र आत्मा। आमेन। र तसर्थ हामी चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मामाथि विश्वास गर्छौँ र दुष्ट आत्मा पनि छ। तर दुष्टको आत्माले हामीलाई दुःख दिन्छ भने परमेश्वरको आत्माले हामीलाई कुनै बेला सम्झना दिलाउँछ, कुनै बेला हामीलाई सही बाटो देखाउँछ, कुनै बेला हामीलाई त्यो आपद विपदबाट बच्ने उपाय दिन्छ। त्यो र यो कुराको लागि हामीले निरन्तर के गर्ने, परमेश्वरको खोजी गर्ने, परमेश्वरको धार्मिकताको खोजी गर्ने, परमेश्वरको पछि हिँडिराख्ने। र के भइहाल्यो भने पनि हामी आफ्नै इच्छामा होइन, परमेश्वरको इच्छा छ कि छैन है। तपाईँलाई केही कुरा गर्न मन लाग्यो भने सबैभन्दा पहिले हामी प्रार्थना गर्छौँ, प्रभु यो तपाईँको इच्छा छ कि छैन, यो म गर्न सक्छु कि सक्दैन भन्दाखेरि परमेश्वर हामीसँग बोल्नुहुन्छ। आमेन। परमेश्वर मेरो छोरा, मेरो छोरी यो गर भनेर बोल्नुहुन्छ। र तसर्थ हामी हाम्रो जीवनमा कुनै बेला प्रार्थना गरे अथवा कुनै बेला के एबनर्मल कुरा भयो भने हामीले परमेश्वरसँग भन्नुपर्छ, प्रभु यो पवित्र आत्माबाट हो कि दुष्ट आत्माबाट, देखाउनुहोस् है। प्रार्थना गर्दा अस्ति त्यो सुनियालाई प्रार्थना गर्दा त त त त आए रहेछ, म त के भएछ यो त त त भने पवित्र आत्मा आयो कि क्या हो भनेर प्रार्थना गर्दा त मलाई त प्रार्थना गर्ने बित्तिकै यो पवित्र आत्माबाट होइन भन्ने कुरा परमेश्वर बोल्नुभयो। आमेन। अनि मैले भने यो पवित्र आत्माबाट होइन रहेछ, ल ल ल प्रार्थना गर, यो दुष्टले बाधा ल्याएछ भनेपछि हामीले प्रार्थना गर्यौँ, मरियम दिदीले प्रार्थना गर्नुभयो अनि तिनले छुटकारा पायो। आमेन। अब हेर्नुहोस् त, यदि मैले परमेश्वर यो जेसुकै होस् भनेर व्यवस्था गर्ने, परमेश्वरको आवाजै नसुन्ने, परमेश्वरलाई भरोसै नगर्ने भयो भए त त्यो त त भनेकोबाट हो, कोबाट मतलबै नहुने थियो नि। तर हामी परमेश्वरमाथि विश्वास गर्ने, हामी परमेश्वरलाई भरोसा गर्ने भएको कारण परमेश्वर प्रष्ट बोल्नुभयो, यो पवित्र आत्माबाट होइन, यो दुष्ट आत्माबाट त्यो अन्य भाषा आएको हो भनेर। अन्य भाषा कतिपल्ट दुष्ट आत्माबाट पनि आउँछ, तर दुष्टबाट आएको अन्य भाषाले मान्छेलाई भ्रम मात्र छर्छ, भ्रम मात्र दिने हो। तर पवित्र आत्माबाट आएको अन्य भाषाले हाम्रो जीवनमा चङ्गाई, हाम्रो जीवनमा छुटकारा, हाम्रो जीवनमा आशिष ल्याउँदछ। आमेन। र तसर्थ विश्वासीहरू हामी होसियार हुनुपर्छ है। हाम्रो विश्वासी जीवन है, विश्वास गर्यो सिद्धियो होइन, अझै धेरै कुरा छ परमेश्वरको गर्नुपर्ने। र हाम्रो जीवनमा कुनै बेला बाधा आयो है, अनि तपाईँको जीवनमा बिरामी आयो भने है, त्यो ब्याक्टेरियाको कारण पनि हुनसक्छ, भाइरसको कारण पनि हुन्छ, त्यो दुष्टात्माको कारण पनि हुन्छ है। त्यो अवस्थामा होसियार भएर उपचार गर्नुपर्छ। अब तपाईँको पेट दुखिराखेको छ, टाउको दुखीको औषधि खायो भने निको हुन्छ। मानसिक बिरामी छ तपाईँको मानसिक बिरामी छ, तर तपाईँले अरू नै उपचार गर्नुभयो भने हुँदैन, त्यो मानसिक उपचारै गर्नु पर्यो। तपाईँलाई दुष्टले दुःख दिएर दुष्ट आत्माबाट सताउनु भएको छ भने येशूको नाममा त्यो दुष्ट आत्मालाई धपाउनु पर्यो है यो। र तसर्थ यो कुरा हामीले बुझ्नुपर्छ। अब म तपाईँहरूको बिचमा प्रेरित 16:18 पढिदिनुहोस् कसैले। प्रेरित 16:18, ल प्रेरित 16:18, प्रेरित 16:18 कसैले पढिदिनुहोस्।
18।
त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले के हो जिङ्गो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो।
आमेन। अब यो पावलले प्रार्थना गर्दा एउटा दुष्टात्मा निस्केर गएको छ है। र परमेश्वरका जनहरू पावल, पत्रुस, सिलास हैन, यी विभिन्न प्रभुका दासहरूले प्रार्थना गर्दा भूतात्मा निकाले, दुष्टात्मा निकाले, रोगी बिरामीलाई निको पारे है। अनि कतिपल्ट कोही हैन विश्वासीले प्रार्थना गर्दा, सामान्य विश्वासीले प्रार्थना गर्दा पनि दुष्टात्मा भूतात्मा भागेर जान्छ। आमेन। तर कतिपल्ट के हुन्छ, हामी कमजोर छौँ तर त्यो दुष्टात्मा बलियो छ भने हामीलाई त्यसले च्यालेन्ज गर्दो रहेछ है। कतिपल्ट हामीलाई त्यसले जिस्काउँदो रहेछ हैन। तर त्यो अवस्थामा हामी बलियो भएर खडा हुने, बलियो भएर प्रार्थना गर्ने, अनि त्यसपछि के हुन्छ, त्यसले छुटकारा पाउँछ है। अस्ति हाम्रै विश्वासी भएर निमा बहिनी जापानबाट यस्तो च्यालेन्ज गर्यो मलाई, पास्टर धनुषे तपाईँलाई म यस्तो चिन्दछु भनेर बोल्दै थियो। मैले भने, मैले प्रार्थना गरेपछि पछि चाहिँ उहाँले छुटकारा पाए। हामी अब म त्यही ओहो मलाई चुन्यो, च्यालेन्ज गर्यो, अब हुँदैन, म प्रार्थना गर्दिनँ भने भए के हुन्थ्यो? त्यो दुष्टले अझ दुःख ल्याउँथ्यो, अझ समस्या ल्याउँथ्यो, अझ त्यो निमा बहिनीको जीवनमा काम गर्थ्यो। तर मैले प्रार्थना गरेपछि के भयो, त्यो दुष्टले अहिले चाहिँ त्यस्तो परेको छ है।
रक्सीले नि गुरुबा।
होइन होइन, त्यो रक्सी खान लाग्ने पनि दुष्ट त हो नि होइन। अनि दुष्टले रक्सी खान लाग्यो, अनि रक्सी खाएको नसामा मलाई थर्कायो है। अनि उनीहरूलाई भन्यो होइन त्यसले रक्सी खान्छ, तपाईँ किन प्रार्थना गर्ने, नगर्नु भन्यो। अब रक्सी खाएर होस् कि गाँजा खाएर, हाम्रो काम के हो? प्रार्थना गर्ने।
मैले गुरुबा
आमेन। हाम्रो काम जेसुकै भए नि, रक्सी खाएर होस् कि गाँजा खाएर होस् कि होइन, अर्थात् भाङ खाएर होस् कि जेसुकै गरेर दुष्टले च्यालेन्ज गरे पनि हामीले प्रार्थना गर्नु छोड्नु भएन।
हो खाएर मान्छेलाई बोल्ने मान्छेले
ए त्यसले रक्सी खायो, अब व्यभिचार गर्यो, हामी प्रार्थना गर्दैनौँ भन्नु मिल्दैन। हामी विश्वासीले त प्रार्थना गर्नै पर्छ। येशूको नाममा हामी खडा भएर शक्तिशाली ढङ्गले प्रस्तुत भयो भने के हुन्छ, त्यो दुष्ट येशूको नाममा भाग्नेछ। आमेन। र तसर्थ हामी विश्वासीहरू है, एकचोटि एउटा विश्वासी प्रार्थना गर्न गएछ है, प्रार्थना गर्न गएको पावललाई चिन्छु, पत्रुसलाई चिन्छु, येशूलाई चिन्छु, त को होस् भनेर शैतान यस्तो विश्वासी फरार। अब त्यो के भयो, पावललाई चिन्छु, पत्रुसलाई चिन्छु होइन, येशूलाई चिन्छु, अनि मलाई नचिन्ने त को होस् भनेर उसले यस्तो गर्नु पर्थ्यो नि होइन। उसले नसकेर फरार। ओहो म त पावल, उसले यस्तो बुझेछ कि किन भाग्या त भन्दाखेरि होइन बलियो विश्वासी चाहिने रहेछ भनेर भाग्या गुरुबा भनेर भन्यो।
खायो।
त्यस्तो त होइन, तपाईँ बलियो नभए पनि बलियो हुनु पऱ्यो नि है, तपाईँ खडा हुनु पऱ्यो नि। अब त फर इक्जाम्पल मलाई अस्ति निमाले च्यालेन्ज गरे बेला मैले प्रार्थना नगरे भए ए पास्टर त भाग्यो भन्थ्यो, तर म भागेन। उहाँहरूले भाग भने पनि म नभागेर प्रार्थना गर्दाखेरि त्यो दुष्ट भाग्यो। आमेन। र अब भनौँ न, हाम्रो यहाँ हामी यहाँ प्रार्थना गर्दैछौँ, भजन कोरस गाउँछौँ, बाहिरको मान्छे प्रार्थना नगर भनेर यहाँ न्यु खोज्न आयो भने हामी भाग्यो भने त उनीहरूले त हेपिहाल्छ होइन।
हो त।
त्यस्तै हो दुष्ट आत्माले पनि, त्यस्तै हो दुष्टले पनि, ऊ न्यु खोज्दै हाम्रो जीवनमा आउँछ, तर हामी भाग्यौँ भने उसले चाहिँ अझ हामीलाई लखेट्न कोसिस गर्छ। तसर्थ हामी परमेश्वरका जनहरू जुनसुकै अवस्थामा पनि भाग्नु हुँदैन।
खाएर नराम्रो बोल्ने दुष्टले भन्छ, रिसाइकन खान्छ बोलाएको
हामी चाहिँ त्यसको सामना गर्ने र त्योसँग येशूको नाममा खडा हुने। अब त्यो र अर्को कुरा तपाईँ म प्रत्येकलाई परमेश्वरले अधिकार दिनुभएको छ, प्रार्थना गर्ने अधिकार। पास्टरलाई मात्र होइन, विश्वासीलाई मात्र होइन, अगुवा सबैलाई प्रार्थना गर्ने अधिकार छ, निको पार्ने अधिकार दिनुभएको छ, भूतात्मा धपाउने अधिकार पाउनु भएको छ।
मैले भन्दा धेरै ठुलो कामहरू गर्छौ।
यो हामीले अब गुरुबालाई मात्र दिएको छ, उहाँलाई मात्र ल्याउँछ भन्न मिल्दैन। तपाईँ आफैले आफै खडा हुने, आफै त्योसँग सामना गर्ने र त्यो हो। र म बिरामी भयो भने सबैभन्दा म आफै प्रार्थना गर्छु, आफै प्रार्थना गर्छु, निको भइहाल्छ। तर कुनै बेला आफैले प्रार्थना गर्दा निको भएन भने अरूको सहायता माग्नुपर्छ। त्यही हो।
तपाईँको जीवनमा आफैले गर्दा भएन भने के हुन्छ? अरूको पनि सहायता माग्नुपर्ने हुन्छ, हैन? मैले आफैले एक्लैले यो टेबल उचाल्न सकिनँ भने अरूलाई सहायता माग्छौँ नि। त्यस्तै हो प्रार्थना पनि, आफैले गर्दा भएन भने अरूलाई गर्ने, तर सबैभन्दा पहिले त आफै खडा हुनु पर्यो, आफैले गर्नु पर्यो त्यो। र अर्को कुरा एफिसी 6:11 परमेश्वरले हामीलाई हात हतियार दिनुभएको छ। के के छ परमेश्वरको हात हतियारहरू? मुक्तिको टोप छ, हैन? थुप्रै हात हतियार छन्। एफिसी 6:11 हेराउँदैछन् हामी। परमेश्वरले दिनुभएका हात हतियार हामी सबै धारण गर्ने। अनि परमेश्वरको हात हतियारले के गर्छ हामीलाई? दुष्टले हाने हाने पनि हामीलाई छुँदैन, हैन? छोयो भने पनि त्यसको असर कम हुन्छ। त्यो तसर्थ परमेश्वरले दिनुभएको हात हतियारको बारेमा हामी एफिसी 6:11 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वरले हामीलाई हात हतियार दिनुभएको छ, त्यतिकै राख्नु भएको छैन, हैन?
दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर।
परमेश्वरको आमेन, परमेश्वरको एक दुईवटा हतियार भनेको छ, साराका सारा हतियार।
12मा किनकि तिमीहरू सारा
जस्तो परमेश्वरको वचन परमेश्वरको हतियार हो। यो वचन हामीसँग हुनु पर्यो, बाइबल मात्र हुने होइन, परमेश्वरको वचन हाम्रो हृदयमा राखेको हुनु पर्यो, हैन?
18, 19, 20
अनि त्यसपछि प्रार्थनामा निरन्तर हामी रहन सक्नु पर्यो, हैन?
हात हतियार
यो परमेश्वरको हतियार हो। अनि अर्को के छ यहाँ? परमेश्वरको साराका सारा हतियार तयार जब धारण गरेर हामी शैतानलाई परास्त गर्दछौँ, शैतान हटेर जान्छ।
चालेको
शैतानको सामना हामी बिना हात हतियार, ल हाम्रो नेपाली सेना र इन्डियन सेनाको लडाइँ भयो अरे, हाम्रो नेपाली सेना हतियारै नलिएर इन्डियनसित लड्न गयो भने जित्ला त?
भजन 400
जित्दै जित्दैन। उसले पनि हात हतियार लिएर जानुपर्छ।
दुष्ट।
अनि जब हात हतियार लिएर जान्छ, अनि त्यो हात हतियार त छ तर फेरि चलाउनै जानेन भने फेरि जित्दैन, त्यो जनाउनुपर्छ। अहिले रसिया र युक्रेनको युद्ध भएको छ, अनि युक्रेनलाई रसियाले रकेट हान्छ, ड्रोनबाट आक्रमण गर्छ, हेलिकप्टरबाट, ठुलो ठुलो प्लेनबाट आक्रमण गरिरहेका छ। अनि त्यसपछि रसियाले के अरे युक्रेनले पनि के गर्छ? त्यस्तै प्रकारले हात हतियार चलाएर उसले उसको प्लेनलाई खसाउनुपर्छ कि उसको ड्रोनलाई खसाल्नुपर्छ कि खसाल्छ, अनि उसले पनि आक्रमण गर्छ त्यो। तर तपाईँलाई परमेश्वरले यो वचन त दिनुभयो, एउटा हतियार, यो वचन चलाउनु जान्नु भएन भने के हुन्छ है? भात खाँदै हुनुहुन्छ, प्रभु धन्यवाद यो चङ्गाइको लागि भनेर अब भयो, भात खाने बेला चङ्गाइको प्रार्थना गरेर त भएन है। त्यस्तै परमेश्वरको वचन, म आज एउटा यो दुष्ट आत्मा कसरी निकाल्ने भनेर बोल्दैछु, तर अरू अरू कुरा गरेर पनि भएन। दुष्ट आत्मालाई निकाल्नको लागि हामी चाहिँ सबैभन्दा पहिले परमेश्वरको अधिकार मुनि रहेर समर्पित भएर उहाँको के अरे प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, यी पवित्र आत्माका फलहरू पनि हाम्रो जीवनमा फलाएर हामी जब अगाडि बढ्छौँ अनि हामीले प्रार्थना गर्दा त्यहाँ चङ्गाइ हुन्छ है। र दोस्रो इतिहास 7:14 भन्छ, यदि मेरो नाउँ दिएको प्रजाले नम्र भएर आफ्ना दुष्ट चालचलन छोडेर मतिर फर्किन्छ भने म उसको देशलाई निको पार्ने। हामीलाई मात्र होइन, हाम्रो देशलाई निको पार्ने परमेश्वरको प्रतिज्ञा छ। तसर्थ प्रियहरू, हामी वचनको दाबी गरेर जब दुष्टले कसैलाई एट्याक गर्छ, वचनको दाबी गरेर हामी नम्र भएर वचनमा रहेर परमेश्वरको वचनको अधिकारलाई सुनिश्चित गरेर जब प्रार्थना गर्छौँ, दुष्ट भाग्छ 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 है। र अब कतिपल्ट हुन्छ नि, हाम्रो यहाँ सर्प आयो एकचोटि, त्यो सर्पलाई लखेट्नको लागि यसो हेरिराखेर भने त लखेट्दैन होइन, एउटा ढुङ्गा हानेर हुन्छ कि एउटा भाँडा हानेर हुन्छ कि होइन, के गरेर हुन्छ त्यसलाई हामी भगाउँछौँ नि। त्यस्तै हाम्रो जीवनमा दुष्टले एट्याक गर्यो भने हामी प्रार्थना गरेर हुन्छ कि वचनको घोषणा गरेर हुन्छ कि के गरेर हुन्छ त्यो गर्नुपर्छ। अनि त्यो गरेपछि के हुन्छ, दुष्टलाई त्यहाँ बसी साध्य हुँदैन। दुष्टलाई त्यहाँ कुनै स्थान नदिएपछि त्यो दुष्ट हामीबाट भागेर जान्छ। तर हाम्रो जीवनमा हामीले दुष्टलाई मौका दिएका छौँ। हाम्रो जीवनमा धेरै घटी कमजोरी छन्। हामी रिस पनि गर्ने, डाह पनि गर्ने, लोभ पनि गर्ने, पाप पनि गर्ने, व्यभिचार पनि गर्ने हो भने दुष्टले हाम्रो जीवनमा राज्य गर्छ। त्यस्तो नहोस् भन्नुको कारण हाम्रो जीवनमाथि लोभ, पाप, नचाहिने मूर्ति पूजाका कुराहरू त्यो हटेर छन् भने, छैनन् भने के हुन्छ? हाम्रो जीवनमा चङ्गाई, हाम्रो जीवनमा छुटकारा, हाम्रो जीवनमा आशिषै आशिष हुँदछ। आमेन। र कतिजना विश्वासीहरू जहिले पनि मलाई त बाधा मात्र छ, मलाई त समस्या मात्र छ भनेर भन्छन्। के हो त्यो भनेको मतलब उहाँको जीवनमा धेरै उहाँको त्यो आत्मिकी घर बलियो छैन, उहाँको आत्मिकी घर हाम्रो एउटा अर जस्तै छ भनेर बुझ्नुहोस्। अनि उहाँलाई भन्नुपर्छ अब तपाईँले राम्रो विश्वासमा बलियो हुनुहोस्, तपाईँको यो घर राम्रो बनाउनुहोस्, अनि तपाईँको जीवनमा आशिष, तपाईँको जीवनमा चङ्गाई, तपाईँको जीवनमा छुटकारा हुन्छ भनेर हामीले सिकाउनु हाम्रो कर्तव्य हो। हो तपाईँ काम छैन अब हो, यति विश्वास गरेर पनि भएन भनेर झन् डिस्करेज गर्न मिलेन, तर उहाँलाई सही आइडिया सिकाउनु के हो हाम्रो कर्तव्य हो। आमेन। र तसर्थ हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कुनै नयाँ धर्म मान्यो सिद्धो होइन, हामीले परमेश्वरमा नयाँ जीवन पाएका छौँ। हामी आत्मिक रूपमा आज बालक भए तापनि हामी जवान हुँदै वृद्ध जस्तै एकदम के हुनेछौँ, आत्मिक रूपमा बलियो हुनेछौँ। यो हाम्रो विश्वास। र तसर्थ प्रियहरू, मर्कुस अब 3:15 म आजको वचनलाई छुट्याउँछु र मर्कुस 3:15 तपाईँले हेर्नुहोस्, पढिदिनुहोस् कसैले एक बजे जस्तो। मर्कुस, ल मर्कुस 3:15 कसैले पढिदिनुहोस्।
र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। आमेन।
आमेन। तिनीहरूलाई भूतहरू निकाल्ने, दुष्टात्मा निकाल्ने, निको पार्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ है। र तसर्थ प्रियहरू, तपाईँ र म है, हाम्रो जीवन अर्काको लागि पनि हो, अरूलाई प्रार्थना गर्नको लागि, अरूलाई सिकाउनको लागि, अरूलाई बुझाउनको लागि, अरूको जीवन करेक्सन गर्नको लागि पनि हो। र त्योभन्दा पहिले के भयो, हामी पनि उदाहरण हुनु पर्यो है। मैले अर्काको जीवन सुधार्ने कुरा गर्छु तर आफ्नो जीवन छैन भने त फेरि त्यो सिकाएको अर्थै हुँदैन हैन। र मैले भने नि अस्ति कतिपय ठाउँमा सुरु सुरुमा विश्वासीहरू है त्यो घटी कमजोरीमा भएर गर्थे रे कि, तर अनि विश्वासीले हाँस्थे रे है, पास्टर चुरोट खाँदै वचन बाँड्ने रे धादिङतिर, अनि रक्सी खाँदै वचन बाँड्ने होइन, हाम्रो गुरुबा त रक्सी खाँदै वचन बाँड्ने के बाँड्ने होला है, हुँदैन यस्तो चाहिँ म पास्टर भए यस्तो चाहिँ गर्दिनँ भन्दै रे कि। अनि उतातिर रक्सी खाने, हप्ताको 6 दिन रक्सी खाने, फेरि शनिबार वचन बाँड्न जाने, होइन यस्तो रक्सी खाएर म वचन बाँड्दिनँ भन्दै रे कि विश्वासी। कतिपल्ट हाम्रो जीवन हामीले त्यो घटी कमजोरीबाट मुक्त भएर गरेको जीवन राम्रो हुन्छ हैन। म आफू चाहिँ नदिने अरूलाई देऊ देऊ भनेर भने के हुन्छ, ए हाम्रो गुरुबा नदिने हामीलाई मात्र भेटिदेऊ भन्नुहुन्छ हैन। म कहिले पनि भेटी नहाल्ने, अनि विश्वासीलाई मात्र दशांश दिएन, भेटी दिएन, धन्यवाद भेटी दिएन, अनि के के मिसन भेटी दिएन भनेर भनेको अर्थ हुन्छ हुँदैन। मैले पनि त्यो कुरा गर्नु पर्यो। जो मान्छे सिकाउँदैछ उसको जीवनमा पनि त्यो आशिषको कुरा हुनुपर्छ, उसले पनि त्यो कुरा गरेको हुनुपर्छ है। प्रभुको आनन्द, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर भन्ने मुखले, तर जहिले नै झोक्राएर बस्यो भने के भयो, त्यो सिकाएको मिलेन होइन। आनन्द भनेको खुसीभन्दा अझ बढी हुनु पर्यो हामीसँग होइन। खुसीभन्दा बढी आनन्दित, सधैँ प्रभुमा खुसी, प्रभु नै पाएकोमा खुसी, आनन्दित होइन। ओहो क्रिस्चियन भएर त मलाई त अप्ठ्यारो भयो, थापेन, ए कसैले गाई खाने भन्छ, कसैले डलर खाने भन्छ भनेर तपाईँ झोक्राएर बस्यो भने तपाईँ प्रभुमा आनन्दित भयो त भएन। त्यस्तो भने पनि तपाईँ र म खुसी आनन्दित हुनु पर्यो है। संसारको मान्छेले त्यति नै बुझ्यो, तर म प्रभुमा खुसी आनन्दित छु भनेर रमावट गर्यो भने तपाईँ र मेरो जीवनमा दुष्टले काम गर्दैन। तर कसैले ए तपाईँ कहाँ गएर आएको रे चर्च, तपाईँ डलर खाने हो भन्यो भने गाला पड्काइदियो कि क्या हो भन्यो भने त्यो दुष्टले चलायो। त्यस्तो भन्नु भएन, ए हजुर यस्तो हो भनेर तपाईँ र मैले हाँसी हाँसी ती नबुझेका मान्छेलाई बुझाउन सक्नु पर्यो, भन्न सक्नु पर्यो होइन, शान्तिमा रहन सक्नु पर्यो होइन। अनि र त्यो कुरा छ। तसर्थ प्रियहरू, अब तपाईँ र मेरो जीवनमा दुष्टले काम गरेको छ भने है, त्यो सानो प्वाल होला, अर्थात् त्यो सानो छिद्र छ होला, तपाईँको आत्मिक जीवनमा घटी कमजोरी भएको कारण दुष्टले काम गरिराखेको छ भनेर बुझ्नुपर्छ।
है। बुढाबुढी शैलीले झगडा हुन्छ भने के छ? त्यहाँ घटी कमजोरी छ, त्यहाँ दुष्टले मौका चाहेको छ, लिएको छ। तसर्थ त्यसो नहोस् भन्नको लागि जो बलियो छ उसले चाहिँ कमजोरलाई सिकाउनु पर्यो, हैन। उस्तै त हुँदैन, फेरि बुढाबुढी उस्तै सबै बलियो हुँदैन। एउटा बुढा बलियो होला अथवा कसैको बुढी बलियो होला, तर जसले जे कुरा राम्रो सिकेको छ त्यो कुरा सिकाउने, बुझाउने, यो अगाडि बढ्ने हो। र हामी चाहिँ हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ है। कसैको श्रीमानलाई दुष्टले चलाए तापनि प्रभु यो दुष्टबाट छुटकारा दिनुहोस् भनेर तपाईँले रात दिन प्रार्थना गर्यो भने एक दिन त्यो मान्छेले छुटकारा पाउनुहुनेछ। आमेन। र यो हुनु पर्यो हाम्रो सँगको विश्वास। ए जति प्रार्थना गर्दा नि दुष्टले छोड्दैन, जति गरे पनि सङ्गति गरे पनि हुँदैन भनेर हामी निराश हुनु हुँदैन। हामी आशावादी हुनुपर्छ। हाम्रो प्रभुमा असम्भव भन्ने कुरा केही छैन, सबै कुराको सम्भव छ। तपाईँको छोराछोरीले भने मान्दैन भने उनीहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, उनीहरूको लागि निरन्तर प्रार्थना गर्नु पर्यो। उनीहरू एक दिन सम्झिनेछन्, बुझ्नेछन्, ठिक लाइनमा आउनेछन् भन्ने त्यो विश्वास हुनु पर्यो। आमेन। र कहिले पनि नकारात्मक विश्वास राखेर यो हुँदैन होला, सिद्धिसक्यो, गइसक्यो, हुँदैन भनेर अविश्वासमा जिउनु हुँदैन। अविश्वासमा जियो भने के हुन्छ? दुष्टले मौका पाउँछ। र तसर्थ आज म तपाईँहरूलाई दुष्टलाई धपाउनुको लागि तपाईँ र मेरो घरको वातावरण, तपाईँ र मेरो आत्मिक जीवन भनौँ सही सलामत हुनु पर्यो। अनि के हुन्छ? तपाईँको जीवनमा विजय, तपाईँको जीवनमा आशिष, तपाईँको जीवनमा खुसी, तपाईँको जीवनमा आनन्द हुन्छ। आमेन। र तसर्थ तपाईँ र म आज है, तपाईँ र म मेरो जीवनमा दुष्टले काम गरेको छ भने पनि आज तपाईँ आफै प्रार्थना गर्नुहोस् है, आफै प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई चङ्गाएर छुटकारा गर्नुहुन्छ। र तपाईँ र मेरो जीवनमा चङ्गाएर छुटकारा भएको परमेश्वर चाहनुहुन्छ। र यूहन्ना 10:10 भन्छ नि, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, म त तिमीहरूले जीवन पाऊ र प्रशस्त मात्राको पाऊ। आमेन। प्रशस्तको जीवन पाएको परमेश्वर चाहनुहुन्छ हैन, अलिकति आशिष होइन, प्रशस्त आशिष परमेश्वर दिन चाहनुहुन्छ। तर त्यसको लागि के हामी तयार छौँ त? हामी तयार हुनुपर्छ। तयार छैनौँ भने पनि आजदेखि म तयार हुनेछु भनेर हामी घोषणा गर्नेछौँ। आमेन। र मेरो जीवनमा दुष्टले है, कसैको जीवनमा दुष्टले थोरै काम गर्छ, कसैको जीवनमा धेरै काम गर्छ, त्यति हो। तर धेरै गरे पनि समस्या हुन्छ, थोरै गरे पनि समस्या हुन्छ है। तर जे गरे पनि दुष्टले मौका नखोजोस्, दुष्टले न्यु नखोजोस्, दुष्टमाथि हामीले विजयी हुन सकौँ भनेर हाम्रो पल पलमा प्रभुसँग प्रार्थना हुनुपर्छ। र हाम्रो एउटा प्रार्थना छ नि, प्रभु मलाई दुष्टबाट बचाउनुहोस्। दुष्टबाट बचाउनुहोस् भनेको दुष्टको योजना, दुष्टको के अरे समस्या, दुष्टको बाधाबाट हामीलाई बचाउनुहोस् भनेर हामी जब प्रार्थना गर्छौँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र हाम्रो जीवनमा परमेश्वरले राज्य गर्नुभएको होस्, दुष्टले नचलाएको होस्, पवित्र आत्माले अगुवाई गर्नुभएको होस्, पवित्र आत्माले हस्तक्षेप गर्नुभएको होस् भनेर हामी सबैजना छातीमा हाम्रो छुटकाराको लागि, हाम्रो चङ्गाइको लागि, हाम्रो आशिषको लागि प्रार्थना गर्नेछौँ। र परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ। यिर्मिया 33:3 भन्दछ, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु। जब हामी परमेश्वरमा उहाँको सहायताको लागि प्रार्थना गर्दछौँ, उहाँले उत्तर दिनुहुन्छ। उहाँ हाम्रो समस्याबाट विजयको लागि जब प्रार्थना गर्दछौँ, उहाँले हामीलाई विजय दिनुहुन्छ। दुष्टको बन्धनबाट परमेश्वरले हामीलाई छुटकारा गरिसक्नु भएको छ, त्यो महसुस गर्नु पर्यो। र परमेश्वरको हामी अधिकार पनि छ, परमेश्वरको हामी आज्ञाकारी सन्तान हुन चाहन्छौँ र हामी परमेश्वरको आशिषको उपभोग गर्न चाहन्छौँ। यो कुरालाई तपाईँले महसुस गरे, यो कुरालाई आफ्नो मनमा राखेर प्रार्थना गर्नुहोस् र प्रभुमा म सब थोक पुरा गर्न सक्छु, चङ्गाई गर्न सक्छु, दुष्ट आत्मा भगाउन सक्छु भन्ने विश्वास सहित हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। हामी आज प्रभु कतिजना विश्वासी पनि दुष्टले चलाएर बाधा व्यवधानमा परेका छन्, त्यसो नभएको होस्। पवित्र आत्मा तपाईँले हामीलाई चलाउनुहोस्, हामी प्रार्थना गर्दछौँ। पवित्र आत्माको शक्ति, पवित्र आत्माको हस्तक्षेप, पवित्र आत्माको नियन्त्रणमा प्रभु तपाईँले काम गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ। तपाईँको महिमा गर्ने छोराछोरी यहाँ कोही कसैलाई दुष्टले बाधा ल्याएको छ, व्यवधान ल्याएको छ भने प्रभु हाम्रो आत्मिक जीवन राम्रो हुन सकोस्। आत्मिक जीवनमा त्यो कुनै छिद्र प्वाल परेको छ भने त्यो टाल्न सकेका हौँ। हामी प्रार्थना गर्दछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको महिमा, तपाईँको प्रशंसा होस्। तपाईँ परमेश्वरले नै हाम्रा प्रत्येक जनहरूलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन, आमेन। हुन्छ, अब हामी लगत्तै प्रभुभोजको सेवामा जानेछौँ। प्रभुभोजको सेवामा जानुभन्दा पहिले म तपाईँहरूलाई यो प्रभुभोजको बारेमा छोटो कुरा बताउनुपर्छ, किनभने